सम्माननीय सभामुख महोदय र उपप्रधान तथा अर्थमन्त्रीज्यूले अर्धवार्षिक समीक्षा गरेकोमा धन्यवाद। म चाहिँ मुख्य विषयवस्तु चाहिँ यो ढड्डा सिस्टम भयो। आज पनि डिजिटल सिस्टममा तपाईँले जुन राजस्वलाई वृद्धि गर्ने त भन्नुभयो, तर अहिले नेपालमा एउटा कुरा डाटा राखे पनि हुन्छ, 75 खर्बको हामीले टर्नओभर गर्छौँ। नेपालका हरेक नागरिकले 40% भन्दा बढी कर तिर्छौँ, त्यो पैसा कहाँ जान्छ? 30 खर्ब त राजस्व उठ्नुपर्छ नीति अनुसार, तर यहाँ 11-12 खर्ब उठ्छ। त्यो के हुन्छ भने अर्थमन्त्रीज्यू तपाईँलाई मैले एउटा समीक्षा गरेको, यो के हुन्छ भने अन्डर भ्यालुएसन हुन्छ। यहाँ ठुल्ठुला नेता र ठुल्ठुला व्यापारीहरू मिलेर देशलाई लुटिरहेका छन्। त्यो भएको कारणले गर्दा यसलाई डिजिटल सिस्टममा राखेर कर उठाउँ, कर 30 खर्ब उठ्छ, विदेशको एउटा पनि अनुदान आवश्यक पर्दैन। र एउटा कुरा अर्को चाहिँ अहिले खर्च कटौती गर्ने कुरा होइन, विकास निर्माणमा छौँ हामी। यतिखेर अहिले कति छ ल हेर्नुहोस् त, हाम्रो सरकारको अहिले पनि तपाईँको बेरुजो 4 खर्ब 83 अर्ब 59 करोड अहिले बेरुजो छ। सम्माननीय सभामुख महोदय, हामी चाहिँ यहाँ निःशुल्क शिक्षाको कुरा गरिरहेका छौँ। हिमाली जिल्लामा मङ्सिरमा इक्जाम सकिन्छ परीक्षा र फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुन्छ, तर अहिलेसम्म किताब पुर्याइएको छैन। भर्खरै हिजो मात्र एउटा पत्र प्राप्त भएको छ। यो पत्र चाहिँ तपाईँको मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चलानी नम्बर 86 को सूचना अनुसार 77 जिल्लामा वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने भनेको छ, जहाँ कि हिमाली जिल्ला जुम्ला लगायत सबै ठाउँमा यही फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुँदैछ। बाँकी 2 महिना त्यहाँको विद्यार्थीले गुच्चा खेल्नका लागि होइन। सभामुख महोदय, सरकारले मतपत्र छाप्न सक्छ त किताब छाप्न।
नेपाली जनता, त्यो पनि ग्रामीण एरियामा बस्ने जनताहरू लघु वित्तको कारणले गर्दा 40 जना जतिले आत्महत्या गरेका छन्। चर्को ब्याज र सेवा सुविधामा चर्को लिनदेनको कारणले गर्दा त्यसमा पनि अत्याधिक महिलाहरू परेको सञ्चार माध्यमबाट आइरहेको छ। नेपालको कानुन व्यवस्था, नेपालको न्याय प्रणाली कति छिटो छरितो छ भन्ने कुरा हामीले लबी लामिछानेको मुद्दामा हामीले देख्यौँ। कति छिटो सर्वोच्चले फैसला गर्दो रहेछ, कति छिटो पुलिसले अनुसन्धान गर्दो रहेछ। तर नेपालमा यति धेरै मानिसहरूले, महिलाहरूले आत्महत्या गर्ने कुरा राष्ट्रिय समाचार माध्यम बन्दा पनि यसको बारेमा हामी मौन छौँ। यसको बारेमा जानकारी पाउन पर्यो र सरकारले सुरक्षित गर्नु पर्यो। के हो, अनुसन्धानको दायराभित्र आउनु पर्यो। योभन्दा ठुलो अपराध मानव इतिहासमा केही पनि हुन सक्दैन, चाहे विकासको नाममा होस्, चाहे सहयोगको नाममा होस्, चाहे सेवाको नाममा होस्, सबै ठग प्रणालीमा परिणत हुनु भएन। सभामुख महोदय, अर्थ यो कुरा राख्न चाहन्छु। दोस्रो, गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका, जहाँ भुर्तुङ भन्ने ठाउँमा जङ्गलमा आगो लाग्दा दुईजना युवाहरू, नामु भारती वर्ष 18, टिकागिरी वर्ष 16, जसले गाउँको सुरक्षा गर्नका निम्ति, मानिसको सुरक्षा गर्नका निम्ति आगो निभाउन जाँदा भाइहरू जलेर अत्यन्तै दर्दनात्मक अवस्थामा छन् र उनीहरू पाल्पाको मिसन हस्पिटलमा औषधि गरिरहेका छन्। उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारले यस्तो सेवा गर्ने जसले आफूलाई ज्यान जोखिममा राख्नेहरूलाई उपचारको व्यवस्था गरोस्